कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू, नाउँ उनको छ, नाउँ उनको छ।
त्यस्तो समयमा म कहिले जवाब दिनु परेको छ। तर अहिले मेरो नेपालमा 52 वर्ष बितिसकेपछि म मिसनरी भनेर भन्दाखेरि मलाई नेपाली नागरिकता त छैन। मेरो चारजना बच्चाहरू छन्, एउटा छोरी जेठी, त्यसपछि तीनजना छोराहरू। यो चारैजनालाई आफ्नो श्रीमान श्रीमतीहरू हेटौँडाबाटै जेठी, काठमाडौँ पुतली सडकबाटै माइली बुहारी, अनि यता वीरगञ्ज तर पनि सिक्किमबाट नै भएकी एउटा परिवारको हाम्रो काजी बुहारी भएर एक किसिमले नागरिकता नभए पनि म नेपाली भन्दा चाहिँ कमको हो कि मलाई लाग्दैन। कारण म अझै पनि त मेरो जन्म ठाउँ दक्षिण भारत केरलाको कति जिल्लाहरू घुम्नु पाएको छैन, अनि त्यहाँको कति अगुवाहरूलाई चिन्नु पाएको छैन। कारण मेरो पृष्ठभूमि पनि त्यही नै हो। जस्तो कि केही दिन अगाडि मैले चाहिँ बाल्टिमोरको त्यसपा लाइनद्वारा चर्च हिस्ट्री एकजना भाइले बाँड्दै हुनुहुँदाखेरि Eastern churches, Western churches, Eastern church, Orthodox church, Greek Orthodox अनि कति प्रकारको सम्प्रदाय भन्दाखेरि म त्यस्तो प्रकारको एउटा परिवारमा जन्मेको मान्छे। तर दुःखद कुरा, त्यो पृष्ठभूमि मेरो भए तापनि येशू उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा मेरो जुन दिमागले राम्रोसँग खोताल्नु प्रयास गर्यो भने म उहाँ मानव जातिको उद्धारको लागि संसारमा आउनुभएको प्रभु भनेर चाहिँ कुनै असल सुसमाचार मैले सुन्नु पाएको थिएन। तर पनि म परमेश्वरलाई प्रशंसा गर्छु। मलाई अगाडि एक जहिले पनि मलाई सम्झना दिने एउटा परमेश्वरको वचन जो छ पुरानो नियम जेरेमियाको 1 अध्यायमा, जब जेरेमियालाई बोलावट पाउँदाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ, म तँलाई आमाको पेटबाट नै चिनेको छु, नियुक्त गरेको छु, अगमवक्ता नियुक्त गरेको छु। अनि त्यो एक किसिमले यसो म पछाडितिर फर्केर हेर्दाखेरि मेरो जीवनमा पनि एकदमै त्योभन्दा कम छ भन्नु मिल्दैन। तर म जेरेमिया यस्तो प्रकारको एउटा अगमवक्ता हो कि होइन, अझै म हुनु पाएको छैन भने अझै पनि मेरो यो 72 वर्ष भयो नेपालमा, 52 वर्ष पुरा भए पनि अझै पनि ढिलो भएको छैन। त्यो क्षेत्रमा अझै पनि म अगाडि बढ्न सक्छु। तर अगमवक्ता, त्यो भविष्यवक्ता भन्ने पुरानो नियममा पनि भन्छ। अनि त्यो चाहिँ त्यसको विश्लेषण गर्दाखेरि त्यसको पनि कति उपशाखामा भएर हामी विचार गर्ने कुरा चाहिँ हामीलाई समय त छैन। तर म परमेश्वरलाई प्रशंसा दिन्छु, कारण उहाँले मेरो लागि मेरो आमाको गर्भको कुरा म कमै सुनेको छु, तर म आफै विचार गर्दाखेरि त्यो सत्य हो। तपाईँहरू पनि सहमत हुनुहुन्छ, तपाईँहरू पनि यो ज्ञानमा आउनुभएको आमाको गर्भमा कि त्योभन्दा अगाडिदेखि नै प्रभुले जान्नुभएको हो। तर समयमा त्यो प्रभुलाई आफ्नो बनाउनु पाउन चाहिँ ठुलो अनुग्रह अनि उहाँको हातको एउटा भाँडो बन्नु, उहाँको अगमवक्ता किन होस्, उहाँको कुनै एउटा सेवक किन होस्, बन्नु पाउनु चाहिँ परमेश्वरको ठुलो हामीप्रतिको योजनामा भएको कुरा हो। त्यसैले गर्दाखेरि म परमेश्वरलाई प्रशंसा दिन्छु। म जन्मेको 5 वर्षमा, 5 दिनको समयमा मलाई अलि सास फेर्ने गाह्रो भयो, 5 दिनको बच्चा। अनि हाम्रो दक्षिण भारत केरलाको चलन अनुसार चाहिँ एउटा केटीले कि एउटा स्त्रीले आफ्नो बच्चा पाउनु चाहिँ माइतीमै छ। त्यसो प्रकारले चाहिँ म पनि मेरो मामा घरमा जन्म्यो। मेरो हजुरआमा आफै पनि एउटा असल नर्स त्यो जमानाको, अहिलेको 72 वर्ष अगाडि, त्यति बेला मेडिकल साइन्सको कति विकास भएको त थिएन, तर पनि उहाँ असल एउटा नर्स, एउटा मिडवाइफ, यो सबै हुनुहुन्छ। अनि सुत्केरी भएको यो स्त्रीलाई एउटा ठाउँ दिएको छ, कोटा दिएको छ। अनि धेरै जसो त्यो नानी जहाँ जन्मेको छ त्यहाँ चाहिँ त्यो स्त्रीको भाइहरू, दाईहरू, दिदीहरू, बहिनीहरू छ भने एउटा विशेष कुरा पनि हो।
अनि त्यो बाजे बेजेको लागि पनि ठुलो आनन्दको कुरा, एउटा नाति जन्मेको छ। तर मेरो लागि त अझै गर्वको कुरा के छ भन्दाखेरि, गर्व गर्नु त आवश्यकता छैन पाउलले भन्ने प्रकारले, तर कहिले यो प्रभुको महिमाको लागि भन्नु पनि ठिक छ। म एकदम प्रेम पाएको मान्छे हो। कारण चाहिँ मेरो आमा त्यो घरको जेठी, 5जना दिदीबहिनीमा जेठी, अनि 2जना भाइहरू, भन्दाखेरि 2टा मामाहरू, 4जना सानी आमाहरू। खैर मैले प्रशस्तै के माया पाएको मान्छे। अनि 5 दिनको एउटा बच्चा मेरो हजुरआमाको हातमा छ। कारण त जे पनि हुनसक्छ। अनि सास फेर्न गाह्रो भयो, आसमा भएको यस्तो प्रकारको कुरा म सुनेको छु। मेरो स्टोरी चाहिँ उहाँहरू जिउँदो हुँदाखेरि भन्दाखेरि मैले सुनेको मात्रै हुनसक्छ। दुध खुवाउँदाखेरि लापरवाहीमा भए कि, इङ्ग्लिसमा भन्छ चोकिङ, पक्सोमा दुध गए कि नाकमा पसे कि, जे भए पनि। तर त्यति बेला मेरो हजुरआमाले मलाई हातमा लिइकन उहाँको जानेको सबै तरिका अपनाए तापनि के समाधान नहुँदाखेरि उहाँले चाहिँ प्रभुको हातमा दिइकन प्रार्थना गर्नु, प्रभु यो बच्चा जिउँदो भयो भने म मेरो नाति भए पनि उसको आमा बुवाको सल्लाह बिना पनि तपाईँको सेवकाईको लागि अर्पण गर्दैछु। अनि त्यसको तुरन्तै मेरो यो सास फेर्न गाह्रो भएको अवस्थाबाट म स्वतन्त्र भयो। अनि मलाई लिएर चाहिँ मेरो बेजेले चाहिँ मेरो आमाको नजिकमा आइकन भन्नुभयो, म नानीलाई चाहिँ प्रभुको सेवकलाई अर्पण गरेको छु। मेरो आमालाई पनि धेरै खुसी भयो। यो परिवारमा हुर्केको व्यक्ति भएकोले उहाँ चाहिँ मार्थोमा मण्डली, the इभान्जेलिकल चर्च भनिन्छ, र कि सुसमाचारमा विश्वास गर्छ। तर पनि त्यो मण्डलीमा पनि अझै पनि म भन्दैछु, 97% मानिसहरू प्रभुलाई चिनेको त छैन, उद्धारकर्ताको रूपमा चिन्नु पाएको त छैन। तर मेरो आमा चाहिँ 12 वर्षको उमेरमा प्रभुलाई पाउनुभएको कारणले गर्दाखेरि प्रभुले मेरो लागि बाटो तयार गर्दै। तर मेरो बुवा चाहिँ जेकोबाइट ब्याकग्राउन्डको मान्छे, तर त्यहाँ चाहिँ घमण्ड मात्रै छ। म 2000 वर्ष अगाडिको येशूको चेला थोमा आएको समयदेखिको मण्डलीको मान्छे, अर्थोडक्स मण्डलीको भन्छन्, तर येशूको केही स्थान त्यो मण्डलीहरूमा, त्यो परिवारहरूमा, के व्यक्तिहरूको जीवनमा देखिँदैन। तर पनि म एकदमै प्रभुलाई प्रशंसा दिन्छु, धन्यवाद दिन्छु। प्रभुले मलाई रूपान्तरण गर्दै हुनुहुन्थ्यो, तयार पार्दै हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै चाहिँ म मेरो आमाको बुवा हजुरबासँग कति मिटिङहरूमा जान थालेँ। अनि येशूको बारेमा हुने जो कन्भेन्सनहरू आउँदाखेरि, बारेमा हुने कुरा सुसमाचारहरू सुनाउँदाखेरि प्रभुलाई ग्रहण गर्नेहरू उठ्नु भन्दाखेरि मेरो बाजे उठ्दाखेरि म पनि सँगसँगै उठेको। यो सबैबाट म बुझ्दै भन्दा बिस्तारै बिस्तारै म गहिराइमा यो कुरा नबुझे पनि प्रभुले मलाई चुन्नुभएको कारणले गर्दाखेरि यो मेरो जीवनमा बढ्दै बढ्दै आयो। तर एक दिन यस्तो समय आयो कि मेरो 17 वर्षको उमेरमा म प्रभु येशू पाप क्षमा दिने, मानव जातिको उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराको जो ज्ञान ममा राम्रोसँग पसेको कारण त्यो दिन मलाई याद छ, सन् 1966 अगस्त महिनाको 16 तारिक 11:45 बजेको समयमा म मेरो हृदय प्रभुका लागि खोलिदिएँ। मैले मानिलिएँ, प्रभु मेरो सम्झनामा जे जति मलाई गेरुङ्गो पार्ने, मलाई अशान्तिमा राख्ने, मलाई तपाईँसँगको नातामा जुनले बाधा दिने जो पापहरू र त्यसको स्वभाव त पाप छ, त्यसबाट मलाई छुटकारा चाहिएको छ। अनि जब मैले यो निर्णय गरेर घुँडा टेक्दाखेरि मैले यसो देखेँ कि जुन मसीही पृष्ठभूमिमा जन्मेर असल केटाको रूपमा जिएको धेरै त्यो समयको जवानहरू, मेरो साथीहरू, तिनीहरूको बाणी, तिनीहरूको आमाहरूले कति गाली गर्दाखेरि मैले सुनेको, म त्यस्तो प्रकारको के गाली पाएको मान्छे होइन। तर भित्र बोक्रोपन, an emptiness in my heart that I have no relation with a living God. एउटा जिउँदो परमेश्वरसँग मेरो एउटा नाता छैन भन्ने कुरा मेरो जीवनमा त्यो दिनसम्म थियो। तर त्यो म स्थापना गर्न चाहिएको थियो। त्यसैले गर्दाखेरि त्यो जुन दिन मैले अगस्त 1966 16 तारिक 11 बजे घोडा टेकिकन प्रभुलाई मेरो जीवन अर्पण गर्दाखेरि प्रभुले मेरो जीवनको जब सम्झनादेखिको जो बोलेकोबाट, हेरेकोबाट, सोचेकोबाट, गरेकोबाट भएको सबै पाप एउटा गरी एउटा गरी देखाउँदै जानुभयो। मलाई त यस्तो अचम्म लाग्यो कि यस्तो यस्तो गुरुङ्गो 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 पाप बोकेर यो 17 वर्षको केटा हिँडिराखेको थिए भनेर। जसरी पिलग्रिम्स प्रोग्रेस भन्ने एउटा किताब छ, त्यो पिलग्रिमले चाहिँ आफ्नो भारी बोकेर चाहिँ कहाँ त्यसलाई बिसाउन सकिन्छ भनेर जाँदा उसले चाहिँ एउटा ठाउँ भेटिकन भन्दाखेरि येशूमा भेटिकन चाहिँ आफ्नो गिरङ्गोपन, आफ्नो भोजन उसले चाहिँ बेसाउनु पाउँदैछ, साट्नु पाउँदैछ। त्यसकारण प्रभुले चाहिँ मेरो जीवनको त्यस्तो प्रकारको एउटा होइन, कतिवटा बोरा साथको पाप यस्तो छ तिमी बोकेर जानु सक्दैन, म माथि राखिदो, म माथि राखिदो भनेपछि त मैले विश्वासले राखिदिनु। अनि त्यहाँबाट मैले चाहिँ 12 बज्नलाई 10 मिनट उठ्दाखेरि यस्तो स्वतन्त्रता, शान्ति, आनन्द लिएर चाहिँ म भुइँबाट उठेँ। त्यो दिनमा यस्तो मेरो जीवनमा पछि मात्र मलाई यो कुराहरू बाइबलमा लेखिएको छ, पाप क्षमा हो, जुन पवित्रीकरण हो, अनि धार्मिक ठहरिने हो, नयाँ जन्म हो, यस्तो सबै पछि। तर त्यो सबै भित्र एउटा पछि अर्को भएर पवित्र आत्माले मलाई देखाउँदै जानुभयो। त्यसबाट पुष्टि भयो कि म एउटा नयाँ सृष्टि भएको छु। त्यसैले गर्दाखेरि मैले तपाईँहरूको अगाडि भन्नु खोजेको यति मात्रै हो। कारण परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँको प्रेम आफ्नै एकमात्र पुत्रमा प्रकट भएको छ। अनि त्यो प्रकट भएको प्रेम येशूलाई उद्धारकर्ताको रूपमा ग्रहण गरेपछि त यो कुरा पनि मैले पछि पढेको, कतिचोटि केरलामै सुनेको पनि हो, संसारको अन्तसम्म जानु, सुसमाचार सुनाउनु, तर के हो, कस्तो हो, कसरी जाने, त्यो समय भन्दाखेरि अहिलेको 52 वर्ष अगाडि यात्राको सुविधा त्यति छैन, कति फेसिलिटीहरू लिमिटेड छ। तर प्रभु चाहिँ कुनै कुरा पनि आफ्नो लोकहरूको लागि बाधाको रूपमा राख्नुहुन्न। सामना गर्नु, विजय पाउनलाई प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन्छु, कारण प्रभु चाहिँ एकजनालाई छुएपछि त आफ्नो हातमा लिएपछि उहाँ आफ्नो योजना बताउनुहुन्छ अनि त्यो व्यक्तिद्वारा पुरा पनि गर्नुहुन्छ जे जति सकिन्छ। अनि मलाई थाहा थिएन, कोरिन्थीको पत्रमा पाउलले भन्दैछ, ख्रीष्टको प्रेमले मलाई कर लगाउँदैछ। The love of Christ constrains me. जब प्रभु येशूलाई मेरो भित्र निप्त्याउँदा, उहाँ मेरो भित्र आउँदाखेरि मेरो पापी हृदय हटेर चाहिँ एउटा धार्मिक ठहरिएको हृदय, पवित्र पारिएको हृदय पाएको कारण त्यहाँ प्रभुको उपस्थितिको कारणले गर्दाखेरि भित्र मसँग भनिराखेको छ, जाओ भन यस्तो कुराहरू। त्यति बेला म मेरो घरदेखि टाढा थियो। मैले चाहिँ त्यो समयमा इन्डियामा पाइन्छ, त्यो समय पाउँथ्यो त्यति बेला चाहिँ इनल्यान्ड लेटर प्याड भने त्यसमा चाहिँ चिठी लेख्दै मेरो सबै परिवारको प्रियरलाई चाहिँ तपाईँहरू क्रिस्चियन परिवारमा जन्मिनु भयो भने घमण्ड गर्नुहुन्छ, प्रभुलाई चिन्नुहुन्न, प्रभु येशूमा सजिलोसँग पाप क्षमा पाइन्छ। त्यो सुसमाचार किन तपाईँहरू स्वीकार्नुहुन्न, किन अरूलाई बताउनुहुन्न भनेर मैले चिठी लेख्ने गर्थेँ। त्यो मात्र होइन, म भन्दैछु त्यो म जन्मेको दिनदेखि 17 झन्डै 18 वर्ष पुग्न लागेको थियो, त्यो दिनसम्म मेरो जीवनमा त्यो रूपान्तरण 100% नभए पनि प्रभुको आत्माले काम गरिराख्नु भएको थियो। जुन दिनमा म डिसिसनमा आएँ त्यो दिनमा प्रभुले मलाई आफ्नो आत्मा दिएर चाहिँ तयार पार्नुभयो। के को लागि? जानु। अनि जुन सुसमाचारद्वारा चाहिँ त्यो सुसमाचार चाहिँ येशू ख्रीष्टद्वारा हुने पाप क्षमा, जसद्वारा मेरो उद्धार भएको छ, त्यो चाहिँ म अरूलाई भन्नै पर्छ। प्रभु येशू आफै भन्नुभएछ, तिमीहरू मेरो निम्ति चेलाहरूलाई भन्दाखेरि, प्रेरितहरूलाई भन्दाखेरि यरूशलेममा, यहुदियामा, सामरियामा, संसारको अन्तसम्म मेरो गवाही हुनेछ। र प्रभुले चाहिँ म भित्र त्यो भन्दै राख्नुभयो। अनि त्योभन्दा अगाडि पनि मलाई सम्झना छ, म 3.5 वर्षदेखि पनि के मात्र मलाई अहिले सम्झना छ, ठुलो हुँदै हुँदाखेरि कति सम्झना हुँदै आयो। अनि मलाई लाग्छ म 3 कक्षा 4 कक्षामा पढ्दाखेरि लगभग 9-10 वर्षको बच्चा भएको समयमा इन्डियाको त्यो के भन्छ म्याप भन्ने मानचित्र, अनि त्यसको उत्तरी भागमा हिमालय पर्वतहरू छ, the Himalayan ranges, त्यसको बिचमा सेतो सेड दिएर तीनवटा छुट्टै छुट्टै राज्यहरू देखाएको थियो। अनि सोसल स्टडिज भन्दाखेरि के भन्छ, भूगोल भन्छ कि नेपालीमा राम्रोसँग भूगोल शास्त्र। अनि त्यसमा लेखिएको छ एउटा चाहिँ पश्चिमपट्टि नेपाल, अझै अलिकता पूर्वतिर पुगेपछि सिक्किम, अनि अझै अलिक उत्तर पूर्वमा भएर चाहिँ भुटान भन्ने तीनवटा देश। अनि स्कुलको टिचरले सिकाउँथे यो तीनवटा चाहिँ राजाहरू भएको देशहरू हो। हाम्रो इन्डिया भारतमा पनि कति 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 राजाहरू थियो, तर अहिले राजाहरू छैन, नाममा मात्र कता कता छ, तर तिनीहरूलाई अधिकार छैन। त्यसले गर्दाखेरि मेरो मनमा पनि कति प्रश्न, अनि सँगसँगै कतिजनाले कता कता प्रार्थना गरेको म सुनेको छु, नेपालको लागि, भुटानको लागि, सिक्किमको लागि। ओहो, के छ र विशेष? हुँदाहुँदै मेरो परिवारमा भएको, मेरो बुवाको नातामा पर्ने, मेरो काका पर्ने एकजना चाहिँ 1957 सालमा नेपालमा प्रभुको सेवक भएर आउनुभएको कुरा मैले सुने। जब उहाँ नेपालबाट आउनुहुन्छ, मेरो आत्मा आमा अलिकता आत्मिक भएको कारण नाता चाहिँ मेरो बुवाद्वारा भए पनि भेट्नलाई मेरो आमालाई आउनुहुन्छ, कारण आत्मिक कुरा बातचित गर्नुको लागि भाउजू तपाईँसँग मलाई ठिक लाग्छ। त्यसकारण उहाँ चाहिँ नेपालमा सेवकाई गर्नुको लागि आउनुभएको छ। अनि नेपालमा आउनुभएको कुराहरू बाँड्दाखेरि उहाँले भन्नुहुन्छ, संसारको एउटा हिन्दू राष्ट्र, त्यहाँ चाहिँ विश्वासीहरू छैन, त्यहाँ चाहिँ धार्मिक स्वतन्त्रता छैन, अनि भाउजू प्रार्थना गरिदिनुहोस्, गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। अनि हुँदै हुँदै अहिले राम्रोसँग बुझ्न थाले कि उहाँ काका चाहिँ हाम्रो पास्टर मनोहर पाठकले राम्ररी चिन्नुहुन्छ। बुटवलमा मिस्टर एमएम मथाई भनेर एकजना शोभा बुक स्टल, शोभा बोर्डिङ स्कुल भनेर पछि त्यहाँ नाम सुनेको ठाउँ बुटवल मण्डलीहरू एक किसिमले त्यहीँबाट नै सुरु, विशेष गरी बुटवल ज्योति चर्च त्यो कम्पाउन्डबाट सुरु भएको। अनि म प्रभुलाई त्यो समयमा ग्रहण गरेको मान्छे थिएन, तर जब मैले चाहिँ प्रभुलाई ग्रहण गरेको अझै कति वर्षपछि 1966 अगस्त 16 तारिक, त्यसपछि जहिले जहिले उहाँ आउनुहुन्छ मेरो मनमा पनि यो त्यो देशमा त्यस्तो छ भने हाम्रो इन्डियादेखि धेरै टाढा त होइन, सिमानामै हो, बोर्डरमै हो, जानु पाए त हुन्थ्यो। त्यस कारण मैले भन्नु खोजेको के छ भन्दाखेरि भाइले यहाँ the journey of a missionary भनेर एक किसिमले जर्नी सुरु नभए पनि प्रभुलाई ग्रहण गरेको त्यही सालमा त मेरो जर्नी त सुरु भएको त छैन, तर जर्नी त एक किसिमले म जन्मेको 5 दिनदेखि नै सुरु भएकै हो, मैले थाहा नगरिकन। तर प्रभुले तयार पारिकन पारिकन जब म प्रभुको हातमा प्रयोग गर्न सक्ने एउटा भाँडाको रूपमा प्रभुले मलाई भेटाइसकेपछि त प्रभुको लागि त्यो सजिलो नै भयो। त्यो कुरा म अहिले राम्रोसँग बुझ्दैछु। त्यसकारण प्रभुको ठुलो अनुग्रहमा 1968 साल अक्टोबर 8 तारिक म मेरो घर छोडिकन नेपालमा पहिले बुटवल भन्ने ठाउँमा आउनेलाई प्रभुले अनुग्रह गर्नुभयो। त्यसको कारण मेरो काका पनि हो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो, प्रभुले तिमीलाई चाहिँ अगुवाई गर्दैछ भने यता आउन सकिन्छ, यस देशमा भएको मानिसहरूलाई प्रभुमा सेवा दिनु उचित छ, यहाँ खास विश्वासीहरू छैन। तर त्यो समयको यात्रा भन्ने कुरा चाहिँ तपाईँहरू अहिलेको कति प्रियहरू, यदि तपाईँहरू उमेरमा चाहिँ भनौँ न अलिकति बढी हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरू के मात्र अनुमान गर्न सक्नुहुन्छ। अहिले यताको भनौँ न 20 वर्ष यताको कति प्रियहरूलाई यो समयको सीमित सुविधाहरू बुझ्न गाह्रो छ। दक्षिण भारतमा केरला चाहिँ इन्डियाका अरू स्टेटभन्दा धेरै पढे लेखेको मानिसहरू भएको क्रिस्चियन प्रभावले गर्दाखेरि सुविधाहरू बढी छ। तर पनि त भारत त भारतै हो, भारतको एउटा भाग हो, त्यति भयङ्कर सुविधाहरू त थिएन। त्यसकारण यो नेपाल बुटवलसम्म आउनलाई मैले त्यो समयमा 7वटा कि 8वटा ट्रेन चेन्ज गर्नु परेको थियो। एउटा मेटल बक्स मात्र मेरो हातमा छ, एकभन्दा बढी हुनु त सजिलो होइन। त्यो समयमा तपाईँको ब्रिफ केस भन्नु, अहिलेको केस भन्दाखेरि त्यो गुड्काउने प्रकारको बाइकहरू केही पनि छैन, सजिलोको लागि साइज अनुसार मेटल बक्स हो। अनि त्यो लिएर चाहिँ मेरो घरबाट 25 किलोमिटर हुने एउटा रेलवे स्टेसनमा गएँ, त्यहाँबाट एउटा ट्रेन चढेँ। अनि त्यहाँबाट चाहिँ 80 किलोमिटर पछि चाहिँ केरलाको सेन्टर पार्टमा तपाईँहरूले अहिले बुझ्नु जग्गा चाहिँ कोचिन एर्नाकुलम भन्ने ठाउँमा, त्यहाँबाट मद्रासको लागि एउटा ट्रेनमा चढेँ। अनि मद्रासमा आइकन त्यहाँबाट चाहिँ दिल्ली जाने एउटा ट्रेनमा चढिकन 2 रात 2 दिन त्यहाँबाट यात्रा गरिकन झाँसी भन्ने ठाउँमा आइपुगेँ। तपाईँहरू अब अलिअलि त इन्डियाको कति बुझ्नुहुन्छ। अनि झाँसीबाट 1 रात 1 दिन यात्रा गरिकन, एक रात त पुरा, एक दिन त पुरा थिएन, लखनऊ आइपुगेँ। अनि लखनऊबाट चाहिँ एक दिनको यात्रामा चाहिँ गोरखपुर आइपुगेँ। अनि गोरखपुरबाट नौतनवामा आइपुग्दाखेरि मध्यरात, कुनै ठाउँ देखेको छैन। भर्खर 19 वर्ष मात्र पुरा भएको एउटा जवान केटा, संसार कति राम्रोसँग चिनेको त छैन, बुझेको छैन। तर प्रभुले मलाई यो यात्राको सुरुदेखि मलाई बिदा दिनुको लागि लगभग मेरो परिवारमा त्यो बिहान 35-40 जना भेला भएको थियो, प्रार्थना गरी मलाई पठाएको थियो। अनि रेलवे स्टेसनमा पनि मेरो मामा सहित 3-4 जना आउनुभएको थियो। अरू आँसु साथ मलाई बिदा गरिदिनु भयो। अनि एक्लै यात्रा गरेँ, आरामसँग मद्रासमा आइपुग्यो। त्यो जमानामा त्यति रिजर्भ बोगीहरू थिएन, एउटा दुईवटा मात्रै। अनि रिजर्भेसन चाहिँ धेरै महँगो त्यो समयमा। मेरो हातमा जम्मा 125 रुपियाँ छ। अनि मद्रासबाट म चढ्दाखेरि अब त मद्रासमा त ठिकै छ, के मात्र दक्षिण भारत केरलाको अनि मद्रासी भाषा मिल्छ, तर त्यहीँदेखि या त उत्तर भारततिर आउँदा चाहिँ हिन्दी आउँदैन। अनि बिचमा भएको आन्ध्र प्रदेश कति ठाउँहरूमा कति पनि भाषा बुझ्नु सक्दैन। तर प्रभुले ठुलो अनुग्रह गर्नुभयो कि मैले एउटा ओर्डिनरी बोगीमा चढ्नु परेको थियो, त्यसमा चाहिँ पहिल्यै नै मेरै गाउँकै एकजना मेरो बुवाको उमेरको एकजना व्यक्ति आफ्नो छोरीलाई चाहिँ राजस्थानमा नर्सिङ पढाउनुको लागि लैजाँदै हुनुहुन्छ। उहाँ पनि पहिल्यैचोटि जाँदै हुनुहुन्छ, त्यो केटी पनि पहिल्यैचोटि यात्रा गर्छ, तर तिनीहरू केरलाबाटै सिटमा बसेर आएको छ। अर्को कुरा चाहिँ त्यसमा दुईजना मिलिट्री साथीहरू पनि थियो। तिनीहरूले चाहिँ 3-4वटा सिट पनि, माथिको दुईवटा बर्थ पनि, बर्थ त होइन तर सामान राख्ने त्यो ठाउँ चाहिँ अगटेको कारणले गर्दाखेरि मलाई कति सजिलो भयो। मलाई पनि एकदम स्वागत, आउनुहोस् बस्नुहोस्। त्यसकारण झाँसीसम्म 2 रात 2 दिन परिवार यस्तो प्रकारले पुरा आराम साथ सुत्दै बस्दै उठ्दै यात्रा गरी आउनु पाए। प्रभु चाहिँ मेरो लागि स्वर्गदूत र यस्तो विभिन्न मानिसहरूलाई तयार पार्नु भएको थियो। अनि झाँसीबाट उहाँहरू त्यो ट्रेनमा उहाँहरू दिल्ली जानुभयो, म त्यहाँ ओर्लिनु पऱ्यो झाँसीमा। झाँसीबाट फेरि मलाई त अलिकति डर लाग्यो, कस्तो होला, हिन्दी आउँदैन, अब यो आउने ट्रेनमा कसरी एउटा सिट पाइन्छ कि। मेरो अझै याद छ, कानपुरमा आउँदाखेरि म सिटमा बसिराखेको छु, त्यति बेला पनि भिड त थियो। त्यसकारण मेरो भनाइ यति मात्रै हो, मैले चाहिँ धेरै दुःख उठाउनु परेन हो भन्दाखेरि यात्रा गर्नु, यात्रा सुरु गर्नु, यात्रा गर्नु, यो सबै अलिकति शरीरको लागि मेहनतको कुरा हो, दुःखको कुरा हो। तर प्रभुले चाहिँ त्यसरी डोर्याउनु भएछ। अनि त्यो लखनऊमा मलाई एकदम आनन्द, म जुन देशमा जो नेपालमा आइरहेको छु, मेरो लागि एउटा परिवार अनि अर्को दुईजना नेपाली साथीहरूलाई पनि तयार पार्नु भएको थियो। अनि उहाँहरू भन्दै हुनुहुन्छ हामी पोखरा पोखरा जान्छ कि, म त राम्रै बुझ्दै बुझ्दैन। फेरि उहाँहरू अलिअलि हिन्दीमा बोल्यो, मलाई त्यो हिन्दी आउँदैन। अनि उहाँहरू कुराकानीबाट बुझेँ कि म केरलाको, उहाँहरू तमिल भाषामा मलाई अलिकति भन्दाखेरि म अलिअलि बुझ्नु थालेँ। एकदम मलाई चाहिँ एकदम आनन्द लाग्यो, आराम लाग्यो। उहाँहरूसँग म गोरखपुरसम्म, त्यहाँबाट फेरि नौतनमा आउँदाखेरि मध्यरात, उहाँहरू नभएको भए नौतनमा बत्ती पनि छैन। उहाँहरूलाई लिनुको लागि एकजना व्यक्ति चाहिँ एउटा लालटेन बोकेर आएको थियो। राति 12, 12:30 भएको थियो। असाध्य टाउको दुखिराखेको थियो, पानी पनि अलि परेको थियो, चिसो लाग्यो, अनि असाध्य भोक पनि लागेको थियो, के गर्ने। अनि उहाँहरूमा त्यो साथीहरूमा मलाई म पुरै सुम्पेर चाहिँ उहाँहरूसँगै उहाँहरूले भन्नुभयो हामीसँग आउनुहोस् भनेर मद्रासी भाषामा भन्नु, म सँगै गयो। पुग्ने बित्तिकै मलाई एउटा पहिलेको के भन्छ डोरीले बाँधेको एउटा पलङ मेरो लागि उहाँले राखिदिनु भयो, तपाईँ आराम गर्नुहोस्। अनि त हामीलाई लिन आउनुभएको त्यो लालटेन लिएर आउनुभएको व्यक्तिलाई त्यो बुढो मान्छे देखेन, तर उहाँ के गर्यो। अनि त्यो घरमा चाहिँ मसँगै आएको त्यो परिवारको त्यो दिदीले चाहिँ खाना पकाउनु भयो, मलाई बोलाएर मलाई खुवाउनु भयो। अनि त लगभग 1:30 बजे खाना खाइसकेपछि मलाई भन्नुभयो आराम गर्नुहोस्, तर हामी त एकदम बिहानै उठ्नु परेछ, अब यहाँ बिहानै झन्डै झन्डै म पनि तपाईँहरूसँग आइहाल्छु, होइन तपाईँ त बुटोलसम्म मात्र, हामी चाहिँ उहाँहरूले चाहिँ पोखरा पोखरा भन्थ्यो, तर अहिले बुझ्दैछ राम्रोसँग पोखरा भन्ने उच्चारण हो कि। अनि उहाँहरू प्लेन प्लेन भन्ने मैले के चिज होला, एरोप्लेनको कुरा रहेछ त, किनकि त्यति बेला चाहिँ सडकहरू थिएन। उहाँहरू भैरवाबाट पोखराको लागि प्लेनमा जाने कुरा भन्नुभयो। यस कारण पछि मैले बुझेँ ए प्लेन। अनि उहाँहरू मलाई चाहिँ राति 3:30 बजे बिदा गरिकन भन्नुभयो, तपाईँ पछाडि तपाईँ बिहान उठिकन आरामसँग यहाँबाट एउटा बसमा सुनौली पुग्नुहोस्, त्यहाँबाट बुटवलको लागि बस पाइन्छ। म प्रभुलाई धन्यवाद दिन्छु। म सुनौली पुग्दाखेरि एउटा खाली बस, पहिलोचोटि देशमा खुट्टा टेक्दैछ, हेर्नु पनि पर्यो, चिन्नु पनि पर्यो। सुनौलीमा मलाई के गाह्रो भएन, के चेकिङ, कसैले के सोधेन, कसैले देखायो, अनि अगाडिको सिटमा बस्यो। अनि 2 घन्टामा म सुनौली आइपुग्नु, सुनौली होइन बुटवल आइपुग्नु। अनि मलाई चाहिँ मेरो काकाले स्वागत गर्न सक्नु भएन, उहाँहरू गोर्खाको एनसिएफमा जानुभएको थियो, फर्केर आउनुभएको थिएन। अनि त्यो समयमा एउटा नेपाली दाजुलाई नै प्रभुले तयार पार्नु भएको थियो। उहाँहरूको ठाउँमा हाम्रो रेभरेन्ड सिमन पाण्डेलाई उहाँहरूले उहाँको कोटा सुम्पेर जानुभएको थियो। त्यहाँ अनि उहाँले मलाई स्वागत गर्नुभयो। केरलाबाट अङ्कल पनि मलाई स्वागत गर्नुभयो। म प्रभुलाई धन्यवाद दिन्छु। प्रभु चाहिँ आफ्नो स्वर्गदूतहरूले सहायता गर्ने परमेश्वर। अनि त्यसरी मेरो नेपालको भन्दाखेरि भौतिक प्रकारको शरीर लिएर उनीहरू यात्रा त्यो सिद्धियो। तर पनि त त्यो होइन, अब मेरो लागि नेपाल चाहिँ प्रभुले मलाई देखाउनुको देशको रूपमा मेरो यात्रा सुरु गर्नु पर्थ्यो। यो बुटवलमा चाहिँ 6 महिना बस्दाखेरि मेरो काका अनि काकी अनि अर्को एउटा केरलाको अङ्कल अनि उहाँको परिवार अनि सङ्गतिको लागि त उहाँकै कम्पाउन्डमा भए पनि त हाम्रो मङ्गलापुरबाट एमएस राणा भन्ने दाजु हुनुहुन्थ्यो, उहाँको बुवा साइकलमा आउनुहुन्थ्यो। अनि एउटा जोसफ बाजे अनि उहाँको श्रीमती कुष्ठरोगी हुनुहुन्थ्यो। अनि एकजना भक्तराज भन्ने एउटा कोटा नभएको एकजना दाजु हुनुहुन्थ्यो। अनि हाम्रो शिवन दाजु आफै पनि भएर चाहिँ अनि सँगसँगै के मात्र प्रभुको कुरामा इन्ट्रेस्ट भएको बुटवल टेक्निकल इन्स्टिट्युटको कति ट्रेनीहरू पनि अनि त्यो विदेशी स्टाफहरू पनि बाहिर चाहिँ 13, 14, 15 जना भएको एउटा सङ्गति हुन्थ्यो। मैले के पनि नबुझ्ने, तर पनि प्रभुको अनुग्रहमा त्यो सानो बुटवल भन्दाखेरि त्यति बेला, अहिले त्यति बेलाको कसौली हो, कसौली भनिन्थ्यो। अनि त्यहाँ हामी बस्थेँ। अनि भाषा नजाने पनि त्यति बेला चाहिँ मेरो काकाको त्यहाँ शोभा बुक स्टलमा भएको कति सुसमाचारीय किताबहरू लिएर चाहिँ वरिपरिको ठाउँहरूमा साइकलमा घुमिकन यो किताब सस्तो छ, परमेश्वरको बारेमा 5 पैसा, 20 पैसा, एक मोहर, सुक्खा पनि भन्थ्यो। यस्तो मात्र शब्दहरू म मेरो काकाहरूबाट सिकेको थिएँ। त्यसरी भनेर मानिसलाई चाहिँ सुसमाचार सुनाउने गर्ने मौका पायौँ। अनि त्यति बेला एकदम नजिकैको एकजना दाजु हुनुहुन्थ्यो जोगीकुटीमा, खुमबहादुर राणा भन्ने। उहाँले कतिचोटि उहाँको घरमा लेख्नु भएको छ। अनि उहाँको दाई परिवारहरूसँग बसेर चाहिँ सुसमाचार अनि भजनहरू गाइकन सुसमाचार सुनाउने मौका पनि पायो। उहाँले पनि गर्नुहुन्थ्यो। यसो प्रकारले चाहिँ त्यो बुटवलको वरिपरि मैले चाहिँ प्रभुको अनुग्रहमा सुसमाचार सुनाउने एउटा पाइनियर इभान्जलिस्टको रूपमा प्रभुले मलाई प्रयोग गर्नुभयो। अनि कति भित्र आराम आउँथ्यो, म भित्र जो अनुभव गर्दैछु त्यो चाहिँ अरूलाई बाँड्नु पाइराखेको छ। तर पनि भाषाको समस्या कति कुरा। अनि मैले सुने, मेरो काकाले पनि भन्यो, नजिकै तानसेन भन्ने ठाउँ छ, त्यहाँ खास कोही विश्वासीहरू छैन, मिसन हस्पिटल छ, मिसन हस्पिटलको स्टाफहरू विदेशको अनि दार्जिलिङको छ, हाम्रै नजिकै चिनेको आतन छिरिङ भनेर एकजना व्यक्ति हुनुहुन्छ, उहाँहरूको पनि सहयोग पाइन्छ। अनि त्यसो प्रकारले पहिल्यैचोटि सुनौली पोखरा रोड जो बनिराखेको छ, चिडियाखोला भन्ने ठाउँमा पुल बन्यो। अनि त्यति बेला चाहिँ त्यो विलिस जिपमा 5 रुपियाँ दिएर चाहिँ तानसेन पुग्न पाएँ। अनि त्यहाँ 1.5 वर्ष बस्दाखेरि उहाँसँग चाहिँ यो ठाउँहरूमा चाहिँ रेडी गुल्मी भन्ने ठाउँहरूमा 2 दिन हिँडेर सुसमाचार सुनाउने मौका पाएको थिएँ। अनि त म यस पछाडि हेर्दाखेरि पावल प्रेरितले 2 कोरिन्थी 12:15 मा भन्छ, I will very gladly spend and be spent for you. म खुसी साथ तिमीहरूको निम्ति खर्च गर्नु अनि खर्चिएर जानु ठुलो इच्छा गर्दैछु। अनि त्यो पावल प्रेरितलाई त्यो प्रेरणा कहाँबाट आयो? अनि त्यसको स्रोत जुन प्रभुद्वारा मैले जीवन पाएको छु, पावल प्रेरित पनि त्यसरी जीवन पाएको व्यक्ति। त्यसको कारण हामी मत्ती सुसमाचार 20:28 मा प्रभु येशू हाम्रो उद्धारको लागि संसारमा आउनुभयो। अनि उहाँ शिक्षा दिँदै जाँदाखेरि कतिले प्रश्न गर्दा उहाँले उत्तर पनि दिनुहुन्थ्यो। आफू संसारमा आउनु भएको उद्देश्य पनि बताइदिनुहुन्थ्यो। अनि उहाँले के भन्नुभएछ भन्दाखेरि, मानिसको पुत्र, the Son of Man has not come to be ministered भन्दाखेरि मानिसको पुत्र सेवा पाउनुको लागि होइन, तर सेवा दिनुको लागि आएको छु। त्यसकारण सेवा दिनु चाहिँ, सेवा पाउनु खोज्यो भने हामीले बढी खर्च गर्नु पर्दैन, तर सेवा दिने हो भने खर्च त हुन्छ। खर्च भन्दा सजिलोसँग हाम्रो मनमा के छ भन्दाखेरि लो पैसा भौतिक कुराहरू दिएर चाहिँ सेवा दिनुपर्ने, तर त्यसको लागि हाम्रो खल्तीहरू धेरै सीमित हुन्छ, हामीले सक्दैनौँ। तर यहाँ पाउलले भनेको कुरा उसको जीवनबाट प्रमाणित भएको छ। जसरी प्रभु येशू ख्रीष्टको जीवनमा त्यो पुरा भएको कारण पाउल प्रेरितले त्यो प्रेरणा पायो, मैले पनि पाएँ। अनि त्यसैले गर्दाखेरि प्रभुले हामीलाई उद्धार गर्नुभएपछि हामीमा भित्र मैले अघि नै भनेको शब्द पाउलले भनेको कुरा हो, love of Christ constrains me. प्रभुको येशूको प्रेमले मलाई जबरजस्त गरिराखेको छ, मलाई बाध्य पारिराखेको छ, मलाई इङ्ग्लिसमा भन्दाखेरि अर्को अर्थमा फोर्स गरिराखेको छ, मलाई अर्ज दिइराखेको छ, ताकि चाहिँ म मेरो जीवनद्वारा चाहिँ उहाँ जो परमेश्वरको प्रेम शारीरिक रूपमा देह भई प्रकट भइकन त्यो उहाँले क्रुसमा पुरा गर्नुभयो, त्यसबाट मानव जातिको उद्धार अनि त्यो उद्धारको बारेमा घोषणा गरिदिनु सुसमाचार अरूलाई दिनलाई। त्यसकारण मैले भन्नु खोजेको के छ भन्दाखेरि प्रभुले समय समय भएर मलाई चाहिँ 64 वर्ष अगाडि, 64 भन्नुहोस्, 54 वर्ष अगाडि उद्धार गर्नु, उद्धार त 2000 वर्ष अगाडि नै गरिसक्नुभयो, तर मैले मेरो समयमा त्यो सालमा त्यो स्वीकारेको मात्रै। अनि हुँदा हुँदा चाहिँ तपाईँहरू कतिजना मलाई सुनिराख्नु भएछ, यो जुम मार्फत देखिराख्नु भएको छ, तपाईँहरू पनि यसैको गवाही भएको कारणले गर्दाखेरि यो जुममा जोड्ने मन लागेको पनि त्यही नै हो। यसमा पनि बल छ। प्रभुको योजनामा रहने मानिसहरूसँगको लेनदेन सङ्गति। म प्रभुलाई धन्यवाद दिन्छु। त्यस्तो ठाउँ प्रभुले भन्नुभएको छ, त्यो व्यवस्थाको किताब 11:24 तपाईँहरू धेरैजना सायद त्यसलाई उल्लेख गरिकन भजन बाँड्नुहुन्छ। तिम्रो पाइला ठेक्ने सबै ठाउँहरू म तिमीलाई दिनेछु, तिम्रो पारिदिनेछु। मैले पछाडितिर फर्केर हेर्दाखेरि त्यो समयमा चाहिँ नेपालमा गाडीको सुविधा थिएन, धेरै ठाउँहरूमा एक दिन, दुई दिन, 3 दिन हिँड्नु परेको थियो। अनि त्यो ठाउँहरूमा मैले 3-4 वर्ष अगाडि मेरो ज्वाइँ साहबले भने, बाबु अब हामी पूर्वदेखि पश्चिमसम्म तपाईँको मोटरसाइकलमा एकचोटि यात्रा गर्नु पर्यो। त्यो समयमा डर लाग्थ्यो, गाडीहरू थिएन, एउटै मात्र गाडी, बाटो बाई रोड बनेर चाहिँ यो रेक्सोल काठमाडौँ माथिको बाटो भन्छ आजकल, दामेन भएर त्यो मात्र थियो। तर अहिले चाहिँ कति बाटोहरू म संसार म नेपालमा आएको बेला चाहिँ सिनौली पोखराबाट बनिँदै थियो, अनि काठमाडौँबाट चाहिँ कोदारीको लागि बनिँदै थियो, अनि चाँडै नै पूर्व पश्चिम राज्यमार्ग पनि सुरु भयो, अनि कतिवटा बाटो भयो, कतिवटा बाटो भयो। मैले किन भने भन्दाखेरि अहिले यात्रा गर्दाखेरि हरेक 5-6-7 किलोमिटरको दूरीमा दायाँ बायाँ हेऱ्यो भने कमसेकम मण्डलीको के न के चिन्ह, एउटा क्रुस हो कि विश्वासीहरू निस्केको हो कि, अनि शनिबारको दिनमा हो भने गीत गाएको कति कुराहरू सुन्छु। म प्रभुलाई धन्यवाद दिन्छु। म नेपालमा आएको समयमा विशेष गरी बुटवलमा जो सङ्गति भएको थियो एनसिएफको, त्यति बेला एनसिएफ भन्ने एउटा सानो सङ्गति सालको अन्तमा हुन्थ्यो, दसैँको छुट्टीको समय। त्यति बेला चाहिँ बुटवलमा भएको थियो, त्यसमा लगभग 107 जना भेला भएको थियो। त्यसमा 27-28 जना मात्र नेपाली मूलको प्रियहरू, अनि बाँकी चाहिँ नेपाली भाषा बोल्नेहरू भए पनि भारतबाट आउनुभएको मिसनरीको रूपमा सेवा दिनुको लागि विभिन्न प्रकारले अनि कति प्रकारले चाहिँ अरू प्रकारले पनि स्कुलहरूमा पढाउने, सुसमाचार सुनाउने, सँगसँगै युनाइटेड मिसन INF को जो के भन्छ स्टाफहरू भएर 250 जना विश्वासीहरू छन् भनेर NCF को सेक्रेटरी प्रकाश राई भन्नुभएको मलाई याद छ। अनि त्यसमा उहाँले यो स्पष्ट पारिदिनु भयो, त्यसैमा 200 जना पनि प्रभुको सेवकाईमा त्योसँग जोडेर केही न केही कुराको लागि नेपालमा आउनुभएको रहेछ 200 जना। अनि त्यसमा 40 देखि 50 जना नेपालको प्रियहरू पनि छन्, त्यसरी 250 जना। त्यसमा मैले भने नि 27-28 जना नेपालबाटै आउनुभएको थियो। त्यसमा चाहिँ मेरो सम्झनामा चाहिँ गोर्खाबाट दाउद मसी परिवार साथ आउनुभएको थियो। अनि त विराटनगरबाट लासस भट्टराई आउनुभएको थियो, रेक्सोलबाट ऋषि दाजु आउनुभएको थियो, अनि पोखराबाट देवसिंह दाजु परिवार साथ आउनुभएको थियो, अनि पास्टर हरिबहादुर थापा आउनुभएको थियो बागबजार चर्चको। अनि पश्चिम नेपालबाट बर्नबास राई भन्ने एकजना आउनुभएको थियो। पूर्व नेपालबाट कोही पनि थिएन। अनि एक किसिमले दक्षिणी भेगबाट पनि खास कोही पनि थिएन, बुटवलबाट पनि कोही आएको थिएन, किनकि खास मण्डलीलाई प्रतिनिधित्व गर्ने पुरा अधिकार भएको कोही व्यक्ति थिएन। अनि तानसेनबाट आतन दाजु परिवार साथ आउनुभएको थियो। अनि तानसेनको वरिपरि 4-5 जना विश्वासीहरू थिए भन्ने कुरा मैले सुनेको थिएँ, त्यो गाउँमा जानु पनि पायो। अनि पास्टर प्रेम प्रधानको समयमा जेलमा परेको लीला बहादुर अनि चन्द्रकला भन्ने बाजे बेजेहरू, अनि नोआ बाजे अनि उहाँको श्रीमती जो पुरानो हस्पिटलको भनेको त सेक्युरिटी गार्डमा काम गर्नुहुन्थ्यो। त्यसो पाराले कतिजना प्रियहरू अनि अरू पनि जो नेपाली भाषा बोल्ने उहाँहरूले आफूलाई पनि नेपाली भन्नुहुन्छ इन्डियाबाट भए पनि, जसरी पास्टर रोबर्ट अनि ज्ञानेश्वर चर्चबाट चाहिँ उहाँहरू बाहेक कोही पनि प्रतिनिधित्व गरी आउनेलाई खास नेपालीहरू कोही थिएन। अनि त्यसो प्रकारले एकदम हामी सजिलो नेपाली भाषामा भन्छौँ, औँलामा गिन्ती गर्न सक्नेहरू मात्रै। त्यसो प्रकारले कति प्रियहरूसँग भेटिकन सङ्गति गर्न पायो। अनि तानसेनमा बस्दाखेरि प्रभुले अनुग्रह गर्नुभयो, मेरो यो सुसमाचारी
हामी एकछिन बाहिर गरौँ, उहाँको नेट अलिक प्रब्लम भएको जस्तो देखिन्छ। एकछिन बाहिर।
जहाँ कमला हुन्छ नि त्यहाँ त लुगाहरू नराखे पनि हुन्छ नानी।
एकैछिन है, अलि लाइन गएको थियो अहिले।
अनि यो पुस्ताले चाहिँ बुझ्नुपर्छ यो कुराहरू, किनभने अहिले हामी
अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र।
मलाई अझै पनि 4 घन्टा बोले पनि मेरो त यात्रा त सिद्धिँदैन। तपाईँलाई थाहा छ, तपाईँले त्यस्तो एउटा शीर्षक राख्नु भएको छ। प्रभुको स्तुति होस्। तर म छोटो पार, म फेरि पनि प्रभु येशूको हाम्रो उद्धारकर्ता भएर संसारमा आउनुभयो, तर त्यो ठुलो लक्ष्य राखी उहाँ जिउनु भएको थियो। पिताको प्रेम, पिताको इच्छा नै थियो प्रेम प्रकट गराउने। त्यो प्रेममा चाहिँ त्यागको कुरा छ, त्यसमा चाहिँ सङ्घर्ष गर्नुपर्छ। त्यसैले गर्दाखेरि सामरी स्त्रीसँग कुरा गरिरहेको बेला चाहिँ चेलाहरू चाहिँ खाना लिनुको लागि गाउँमा गएको थियो, सहरमा गएको थियो। फर्केर आउँदाखेरि प्रभु येशू चाहिँ खानाको वास्ता गर्नुभएको त छैन। चेलाहरूले भन्दैछ, गुरु, हामी खाना ल्याएको छु। तर प्रभुले भन्दै हुनुहुन्छ, मलाई अर्को एउटा खाना छ भन्दाखेरि चेलाहरूलाई लाग्यो कि उहाँले सायद यो गाउँबाट कसैले उहाँलाई खाना दिएको, तर कोही पनि छैन, एउटा स्त्री मात्रै छ, स्त्रीसँग कुरा गरिरहेको छ। र उहाँले भन्दै हुनुहुन्छ, मलाई पठाउनु भएको पिताको इच्छा पुरा गर्ने नै मेरो खाना हो। त्यसकारण उहाँले आफ्नो शरीरको भोकलाई पनि, तृष्णा पनि, पहिले उहाँले चाहिँ पानी माग्नुभयो त्यो स्त्रीबाट, उहाँलाई पनि तिर्खा लागेको। तर पनि मैले भन्नु खोजेको के छ भन्दाखेरि खर्च गर्नु, त्यो खर्च गर्नु पैसा मात्र पहिले नै भनेको आफ्नो शरीरले नै, शरीरको बल शक्ति सबै कुरा प्रभुको महिमाको लागि खर्च गर्नु। प्रभुले त्यहाँ त्यो कुराको स्पष्ट पारिदिनु भएको छ। अनि त्यसैले गर्दाखेरि उहाँले आफ्नो आखिरीको रगतको थोपो पनि हाम्रो लागि खर्च गरिकन हामीलाई जीवन दिनुभएको कारण मैले अघि भनेको व्यक्ति पाउल प्रेरित येशू पछि चाहिँ भने एक किसिमले धेरै सुख, आमेन, दुःख सहेको व्यक्ति। येशूको दुःख चाहिँ केही घन्टामा भयो र पाउल प्रेरित प्रभुलाई पाएको दिनदेखि उसको गला काटेर मर्ने दिनसम्म एक किसिमको उसको त्यो शारीरिक खर्चको बारेमा त्यो कस्तो कस्तो प्रकारको भन्ने कुरा दोस्रो कोरिन्थी 11 अध्यायमा उसले वर्णन गरेको छ। गर्व गर्नु भन्दाखेरि बोस्टिङ गर्न आवश्यक छैन, अनावश्यक हो। तर तिमीहरूको यो प्रश्नले गर्दाखेरि कतिले उहाँलाई कस्तो प्रकारको प्रश्न गरेको कारणले गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ, म यसो छ तपाईँको घरमा हिजो पनि त्यहाँ भजन बाँड्ने एकजना पास्टरले चाहिँ त्यो उल्लेख गर्नुभएको कारणले गर्दाखेरि म अझै पढ्न चाहँदैन, समय पनि धेरै। यसकारण उहाँले चाहिँ कतिचोटि पिटाइसक्नु भएको, एक कम 39 चोटि, त्यो कति चोटिको वर्णन गरेको छ। अनि कहिले चाहिँ थकावटको कमी भन्दाखेरि आरामको कमी, थकावट, अनि गर्मी, अनि कहिले चाहिँ बाहिर खुला ठाउँमा सुत्नुपर्ने, अनि समुद्रमा यात्रा गर्दै समुद्रको आपत, चोरहरूको हातमा पर्ने, ढुङ्गाले हानिएको, यो सबै भन्नुहुन्छ। र मैले के के गरेँ गरेँ भन्ने कुरा चाहिँ भनेर हामी गर्व गर्न आवश्यक छैन। हाम्रो असल नमुना येशू आफै पनि हुनुहुन्छ। तर हामी यो सबै खर्च गरिकन यो बाहिरी मनुष्यत्व जो माथि भने मलाई यसो देख्ने दुईटा आँखा, एउटा नाक, एउटा मुख भएको तपाईँ अहिलेसम्म चिन्नुभएको त व्यक्ति होइन, म भित्र जो छु, तर बाहिरको जो व्यक्ति त्यसको लागि खर्च गरिनु परेको छ। अनि पाउल प्रेरित त्यसले गर्दाखेरि भन्दाखेरि परमेश्वरको प्रेमले मलाई कर लगाउँदैछ। कर लगाएर पाउल प्रेरितले चाहिँ पुरा पैसाद्वारा चाहिँ पैसा बाँड्दै मान्छेलाई सुसमाचार सुन्यो भने तपाईँ पढ्दैन। ऊ पनि धनी मान्छे भए पनि प्रभुको लागि निस्केपछि आफ्नो हातले, he was a tent maker, त्यतिसम्म सानो काम गरेर पनि सुसमाचारी कामको लागि खर्च आफै पार्ने मान्छे थियो, तयार पार्ने मान्छे। अनि उसले पनि कतिलाई दिन्थ्यो, ऊ पनि अभावमा पर्थ्यो। अनि ऊ आफ्नो शारीरिक सबै कुरा प्रभुलाई दिएर एक ठाउँदेखि अर्को ठाउँमा गरिकन हिँडिरहेको मान्छे। त्यस कारणले गर्दाखेरि त्यसको पनि कारण के छ? जुन सुसमाचारद्वारा जसमा येशूद्वाराको उद्धार छ, त्यो सुसमाचारको निम्ति म शर्माउँदैन। यो चाहिँ रोमी 1:16 अनि 17 हामी पढ्छौँ। पाउलले भन्छ, I am not ashamed of the gospel of Jesus Christ. म परमेश्वर येशू प्रभुको भन्दाखेरि प्रभु येशू ख्रीष्टको सुसमाचारको निम्ति म शर्माउँदैन। अझ शर्माउँदैन भनेर चाहिँ मनमा राखेर भएन। हामी चाहिँ यो अरूलाई बाँड्नलाई पनि बाँड्ने लागि भनेर मात्र होइन, बाँड्नको लागि मात्र प्रभुले हामीलाई संसारमा राख्नु भएको छ। त्यो जीवनको हर क्षेत्रद्वारा प्रकट हुनु परेको छ। मुखले बोलेर हामीले खर्च गरिकन अरूलाई दिने सङ्गति सबैद्वारा त्यो पक्का हुनु आवश्यक छ। त्यसैले गर्दाखेरि उहाँ चाहिँ त्यो सुसमाचारको लागि आफू कति पनि शर्माएको भन्दैन। त्यसको कारण के छ भन्दाखेरि त्यो तलको पदहरूमा भनेको छ, कारण त्यसमा कति कुरा लुकिएको छ। 16 पदमा भनेको छ, it is the power of God, यो परमेश्वरको शक्ति हो। त्यो सुसमाचारमा परमेश्वरको शक्ति छ। हामीले हाम्रो पाप स्वीकार्ने मात्र के खर्च गरेको त छैन, येशूलाई चाहिँ विश्वासले भित्र लिने मात्रै, तर त्यसपछि हामीमा जो उम्लेर आउने जो शक्ति छ, नयाँ सृष्टिको एउटा तागत लिएर हामी नयाँ भएको अनुभव गर्छौँ, जो चाहिँ परमेश्वरको शक्ति बनेको छ। त्यसकारण त्यो शक्तिको बारेमा नभनिकन कसरी बस्ने? अनि अर्को चाहिँ 17 पदमा भनेको छ, हामी चाहिँ धर्मी ठहरिएको छ, तिम्रो मा पाप छैन, सबै पाप म लिइसकेको छु, तिमी निर्दोष भन्ने हामीलाई घोषणा गरिदिएको छ। त्यसको कहाँ पाइन्छ र? संसारमा त्यसरी नीति पाएको कति राम्रो हुन्थ्यो। हाम्रो सट्टा चाहिँ यो सबै सहेर हामीमा के दोष छैन भन्न सक्ने कोही छ र? आजकलको च्यानलद्वारा पनि दोष मात्र होइन, दोषको माथि दोषको माथि हामी पाप भन्छौँ, पापको माथि पाप, कस्ता कस्ता प्रकारको पापहरू, विशेष गरी यो पान्डेमिकको समयमा पनि अझै मान्छे आफूलाई नम्र पारिकन। यसको कारण के? मलाई नम्र पार्न आवश्यक छ। एउटा परमेश्वर छ भने उहाँको खोजी गरौँ। अच्छा, परमेश्वरलाई चिनेको छ भने कति मसीह विश्वासीहरूको पनि शनिबारको दिनको सङ्गति ठिक छ, यस्तो सङ्गतिहरूमा बस्दाखेरि ठिक छ। बाँकी समय विशेष गरी हामीले फेसबुक कतिकोरमा हेर्दाखेरि उहाँहरू पनि यो संसारमै छ, प्रभुको लागि केही खर्च गर्ने इच्छा छैन। प्रभु येशूले बौरी उठिकन 40 दिनपछि स्वर्गारोहण हुँदाखेरि पत्रुसलाई के सोध्नुभयो? पत्रुस, के तिमीले मलाई प्रेम गर्छौ कि? एकचोटि मात्र होइन, प्रभु राम्रो गरी पत्रुसलाई चिनेको मान्छे, उहाँलाई थाहा छ ऊ 3 चोटि मलाई इन्कार गरेको मान्छे पनि यसलाई एकचोटि सोधेर पुग्दैन, उसले आँखा लिएर भनिहाल्छ म प्रेम गर्छु। त्यसो प्रकारले दुईचोटि भन्यो। जब उसको बुवाको नाम राखिकन प्रभुले चाहिँ पत्रुसलाई सोद्धाखेरि पत्रुसले कुरा बुझ्यो, ए के घन्टा अगाडि प्रभुले मलाई भन्नुभएछ तिमीले मलाई 3 चोटि इन्कार गर्नेछ। त्यसै कारण प्रभुले हाम्रो जीवनबाट पनि त्यही खोज्नुभएछ, फर्काएर प्रेम। हामी उहाँलाई कसरी प्रेम गर्छौँ? हामी आफूलाई प्रभुको लागि खर्च गरेकोबाट, हाम्रो बल, शक्ति, सामर्थ्य, हाम्रो गोपी, हाम्रो योग्यता, हाम्रो विद्या, हाम्रो धन सम्पत्ति, हाम्रो बुद्धि जे जे छ त्यो हामी खर्च गर्न तयार छौँ। म कहिले कहिले आफूतिर हेर्दाखेरि म प्रभुसँग प्रभु भन्छु, प्रभु मलाई माफ दिनुहोस्।
कहिले कहिले मैले सकिराखेको छैन, तर प्रभु त्यहाँ पनि क्षमा दिएर उठाउने प्रभु हुनुहुन्छ। अनि यो सुसमाचार यस देशमा आइकन चाहिँ एक किसिम 60-65 वर्ष अगाडि मात्र आउनु। मैले अघि त 40 देखि 50 जना नेपाली प्रियहरूको कुरा भन्यो भने अहिले त्यस्तो होइन, म सङ्ख्या हिसाब राख्दैन। तर अस्ति मात्र एकजनाले मलाई भन्नुभयो, म 30-35 लाख भन्दाखेरि उहाँले मलाई भन्नुभयो एक वर्ष अगाडि, माथि सर त्यो नभन्नुहोस्, किन मैले गल्ती अझै कम होइन, अहिले 50 भन्दा कम। मैले भने प्रभु तपाईँलाई धन्यवाद छ भने 50 होस् 40 होस्, एकजना मात्र पनि प्रभुको लागि खडा भएको व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। तर सँगसँगै हामी सबै यी उद्धारको ज्ञानमा आउनु प्रभुको ठुलो योजना, तर उहाँ चाँडै आउँदै हुनुहुन्छ। अनि त्यसले गर्दा हामीले बुझ्नुपर्ने, हामी सुसमाचार सुनाउँछ, ल ठिक छ, भित्रबाट त्यो छ, प्रभुले पनि भन्नुभएको छ संसारका अन्तसम्म गएर सुसमाचार सुनाउँछ। र पाउल प्रेरितले अर्को एउटा कारणले पनि सुसमाचार सुनाउँथ्यो, कारण उसले त नजानिकन परमेश्वरको आराधना गर्ने एउटा यहुदी फरिसी थियो। तर प्रभुलाई पाएपछि ऊ ठिक सामरी स्त्रीलाई प्रभुले भन्नुभएको प्रकारको एउटा व्यक्ति भयो, आत्मामा नि सत्यतामा पुज्ने। हामी त्यो पढ्छौँ त्यही अध्यायको रोमी 1:10 उहाँले के भन्नुहुन्छ, म सुसमाचारमा म आराधना गर्ने प्रभु मेरो गवाही। सुसमाचार प्रचारमा म प्रभुलाई आराधना गर्ने, त्यस्तो पनि आराधना हुन्छ र भन्दाखेरि प्रभुको आत्माले मलाई भन्नु हो, हामी प्रभुलाई आराधना गर्ने भएको कारणले गर्दाखेरि म उहाँको बारेमा अरूलाई बताउँछु। मेरो जीवनको परिवर्तन मात्र होइन, त्यो एउटा गवाही हो। अनि त्यो गवाहीमा मलाई पक्का हो भनेर म देखाउने चाहिँ मेरो सुसमाचार प्रचार, यो मेरो प्रभुलाई मैले गर्ने आराधना हो। त्यो आराधनाले गर्दाखेरि उहाँको प्रशंसा गर्छु अनि अरूलाई भन्नु पनि गवाहीको सँगसँगै त्यो पनि प्रशंसा हो, उहाँको स्तुति हो। त्यसकारण हामीले चाहिँ आराधना परमेश्वरलाई गर्ने तरिका पनि यो सुसमाचारद्वारा पाएको छु। अनि पाउल प्रेरितले फेरि भनेको कुरा म तपाईँहरूको अगाडि फेरि राख्न चाहन्छु के परमेश्वरको प्रेमले तपाईँहरू सबैलाई कर लगाइराखेको छ? कहिले कहिले हामी इग्नोर गर्छौँ, हामीले त्यो व्यवस्था गर्छौँ, अहिले मलाई टाउको दुखेको छ, ए अहिले मलाई त गर्मी लागेको छ कि जाडो लागेको छ, मलाई यो समस्या छ भन्दाखेरि एउटा भाइ कि बहिनी बिरामी छ, त्यो परिवारको प्रियरले बोलाएको छैन होला, तपाईँले खबर पाउनुभएको छ, ठिकै छ नि, एउटा आस्प्रिन खाएपछि कि सेटामोल खाएपछि त ठिक भइहाल्छ नि, म त्यहाँसम्म जानुपर्छ र अहिले फेरि लकडाउनको समय पनि जानु सक्दैन, कति प्रकार बहाना गर्छ। तपाईँ र म नगए पनि त यो व्यक्तिको कुरा लिएर चाहिँ प्रार्थनामा बस्नु सक्दैन। प्रभु येशू आफै पनि परमेश्वरको पुत्र भए पनि मलाई लाग्छ कि हिब्रूमा लेखिएको छ, उहाँ आफै क्रन्दन साथ भन्दाखेरि ठुलो आवाजमा कराइकन प्रार्थना गर्नुभएको, बिन्ती गर्नुभएको पितासँग, यो सबैबाट छुटकारा दिने पितासँग। उहाँ आफै पनि त्यस्तो छ भने त हामी कति चाहिँ यो माटोको शरीर पाएको मानिसहरू कति प्रभुको अगाडि चाहिँ यो सबै कुराको लागि आँसु बगाउँछ। हो, जति के कराउन सक्छौँ, स्तुति प्रशंसाको समयमा हामी कति कराउँछौँ, त्यो सजिलो छ। र प्रार्थना साथ अरूहरूको दुःख आफ्नो जस्तो लिइकन प्रभु येशू अरूहरूका लागि आफूलाई अर्पण गर्ने समय चाहिँ त्योभन्दा अगाडिको प्रार्थनामा गेत्सेमनेमा उहाँको शरीरबाट खसेको पसिना रगत चाहिँ भुइँमा झरेको भन्दाखेरि कति भित्रको उहाँ गर्मी अनुभव गर्नुभएको थियो। कति विज्ञान शास्त्रीले भन्छ एउटा व्यक्तिलाई यति धेरै गर्मी लाग्छ जुन दिन ऊ संसार छोड्दैछ, आखिरीको सास फेर्दैछ भन्दाखेरि यो समयमा चाहिँ सजिलोसँग उसले आफ्नो प्राण छोड्न सकिँदैन। मनमा कति कुराहरू आउँछ, त्यो वातावरणको हावापानीको गर्मी भन्दा पनि शरीरभित्र गर्मीको अनुभव हुन्छ। अनि सँगसँगै एकजनालाई सबभन्दा बढी लाग्ने के छ भन्दाखेरि एउटा बच्चा संसारमा जन्मिँदाखेरि आमाको गर्भबाट बाहिर आउँदा उसलाई एकदमै जाडो लाग्छ। कारण उसलाई चाहिँ तुरन्तै जुनसुकै गर्मी देशको भए पनि तुरन्तै केमा बेर्नुपर्छ, कारण भित्र आमाको न्यानोपन अनुभव गरेर बसेको, सुरक्षामा बसेको छ। कारण मैले भन्नु खोजेको के छ भन्दाखेरि हामीलाई त्यस्तो प्रकारको शरीर पनि खर्च गरिकन यो दौड सिद्ध्याउनलाई विश्वासको दौड मात्र होइन, सेवकाईको दौड पनि छ। र प्रभुलाई खुसी पार्ने म प्रभुलाई धन्यवाद दिन्छु। यसो प्रकारले प्रभुले मलाई डोर्याउनु भएछ। अनि तानसेनको वरिपरिको गाउँहरू रेडी, गुल्मी, अर्बन्जन अनि रामपुर वरिपरिको ठाउँहरूमा, त्यसपछि पूर्व नेपालमा धरान, त्यति बेला खास कोही विश्वासीहरू थिएन, यतिजना चाहिँ गाउँमा थियो। अझै एक वर्षपछि यो डिआर दाजु प्रभुमा आउने। अनि काठमाडौँमा आउँदा पनि ज्ञानेश चर्चमा मात्रै भनौँ न 60-65 जना मात्र थियो, पुतली सडकमा 20-25 जना मात्रै। अनि त्यहाँ कति प्रियरलाई भक्तपुरमा चाहिँ हाम्रो रुबेन भाइको आमा बुवाहरू हुनुहुन्थ्यो सीमित। त्यहाँ चाहिँ तीर्थ होइन तिरबहादुर देवान माने पास हुनुहुन्थ्यो। अनि 8-9 जनाको एउटा सङ्गति त्यहाँ बजारमा हुन्थ्यो। यस समयमा प्रभुको सेवकमा लागेको ती प्रियहरूसँग मैले अघि सुनेको यसमा गोपालजी अधिकारी पनि जोड्नु भएको छ। म प्रभुलाई धन्यवाद दिन्छु। काठमाडौँमा 1972देखि हामी सेवकाई गर्दाखेरि म घरिघरि भेट्न आउने मान्छे थियो। काठमाडौँको लोकल विश्वासीहरूमा 6-7 जना मात्र हुँदाखेरि एकजना विश्वासी उहाँ हो, एकजना चाहिँ उता गोकर्णमा गीता प्रसाद भन्ने एकजना, अनि हाम्रो ज्ञानी शाह पछि नेपालमा अलिकति आउँदाखेरि भेट्थेँ। अनि काठमाडौँको भन्नु चाहिँ अझै पनि यादमा मेरो छैन, 72 सालमा रमेश खत्री चाहिँ हाम्रै सम्पर्कद्वारा चाहिँ प्रभुमा आउनलाई शान्ति बुक स्टोरमा अर्को एउटा किताब खोज्न आएको मान्छे, प्रभुको कुरामा आकर्षित भएर प्रभुलाई ग्रहण गरेको मान्छे। अनि त्यसो भएर बिस्तारै बिस्तारै चाहिँ प्रभुले आफ्नो राज्यको वृद्धि गर्दै गर्दै जानुभयो। अनि कति प्रियहरूसँग मिलेर चाहिँ सेवकाई गर्नु पाएको छ। अनि काठमाडौँबाट चाहिँ भक्तपुर, अनि त्यहाँबाट अगाडि चाहिँ बानेपा, धुलिखेल अनि पाँचघर, यतिसम्म कि कोदारीसम्म 2-3 चोटि चाहिँ मौकामा आइकन खालि सुसमाचारको पर्चाहरू बाँडेर पनि प्रभुको सेवकाई गर्नु भएको कारणले गर्दाखेरि मैले जहिले पनि सुरुमा पढेको व्यवस्थाको 11:24 भनेको तिमीले खुट्टा टेकेको ठाउँहरू त्यति बेला यतिसम्म कहिले कहिले उल्लेख गरी प्रार्थना गरे पनि त्यति पक्कासम्म विश्वास गरेको थिएन। तर प्रभु विश्वास योग्य भएको कारणले गर्दाखेरि यो सबै ठाउँहरूमा प्रभुले आफ्नो लोकहरूलाई राखिसक्नु भएको छ। त्यसमा चाहिँ कति प्रियहरू मैले नाम उल्लेख गर्नको लागि त्यो समयको 40-50 जना भएकोले मेरो अगाडि सजिलो कतिजनाहरूको नाम मैले याद गर्न सक्छु, सबै गर्न सकिँदैन। अनि प्रभुले तपाईँहरू सबैलाई आशिष दिउँ। समय धेरै गइसकेको कारणले गर्दाखेरि मौकामा बेला बखतमा एकअर्कासँग भेटेर हामी कुराकानी गर्न सक्छौँ। म यहाँ शेष गर्न चाहन्छु। तपाईँहरूलाई पनि यो भन्दैछु, तपाईँहरूले जुन परमेश्वरको प्रेमबाट जीवन पाउनुभयो, पाप क्षमा पाउनुभयो अनि परमेश्वरको घरानाको बन्नु पाएको छ, सँगसँगै तपाईँहरू भन्नुहुन्छ म परमेश्वरको सेवक, र भित्र आफूतर्फ जहिले पनि सोधिराख्नुहोस् के प्रभुको प्रेमले मलाई कर लगाइराखेको छ। त्यो प्रभु येशूको लागि पिताको इच्छा पुरा गर्नु उहाँको खानासम्म थियो भने, अनि पाउलको लागि आफूलाई पुरा अर्पण गरिकन अरूहरूको निम्ति आफूलाई दिइकन आखिरी गलासम्म काटिएर आफूलाई खर्च गर्नको लागि दिनु चाहिँ महत्त्वपूर्ण भन्दाखेरि उसले चाहिँ कति पनि त इच्छा गरेको त थिएन, तर पनि उसलाई त थाहा छ अगाडि मेरोलाई उसले पनि त्यही हो।
आफूलाई पुरै दिएको। कति चेलाहरू, येशूको चेलाहरूमा एकजना बाहक, एउटा चाहिँ येशूलाई पक्राउ पारिदिएको इस्करियोत युदा, अर्को चाहिँ यूहन्ना बाहक, बाँकी सबैजना विभिन्न देशहरूमा गएर सुसमाचार सुनाइकन शहीद भएको छ, आफूलाई पुरा खर्च गरेको छ। जसका तपाईँ नतर्सनुहोस्। यो मान्छेले के भन्छ भन्दाखेरि हामी सबै त सजिलै छिटो मर्न सक्ने एउटा ठाउँमा गएर सुसमाचार सुनौँ, कसैले ढुङ्गा हान्ने ठाउँमा जाउँ, त्यो भनेको होइन। प्रभुले हामीलाई बुद्धि पनि दिनुभएको छ। त्यसका प्रभुको अनुग्रह तपाईँहरू सबैमाथि रहेको होस्। मलाई चिन्ने कति प्रियहरू पनि सायद धेरै वर्ष अघिदेखि विभिन्न ठाउँमा सङ्गति गर्नुभएको प्रियहरू, यतिसम्म पनि गोपालजी अधिकारी भए पनि, अनि योगी कुटीबाट पास्टर मनोहर पाठक भए पनि, अरू पनि कतिजना हुनसक्छ। प्रभुले तपाईँहरू सबैले आशिष दिउँ। अनि अरू जो भाइ बहिनीहरू जो प्रभुको सेवकाईमा पास्टरहरू भएको छ, अगुवाहरू भएको छ, एल्डरहरू भएको छ, सबैमाथि प्रभुको अनुग्रह होस्। अनि सँगसँगै भाइ रुबेनलाई पनि धेरै धेरै धन्यवाद। भाइ जहिले पनि मेरो पछि पछि लागेर मलाई चाहिँ आजको यो समय दिनुभएको छ मेरो मुखबाट सुन्नुको लागि। प्रभुले तपाईँलाई पनि आशिष दिउँ, तपाईँको परिवारलाई पनि आशिष दिउँ। जय मसीह।
हुन्छ, अङ्कल म्याथ्यू, तपाईँलाई धेरै धन्यवाद यो दिनको निम्ति।